अन्तत गैडाकोट नगरपालिकाको चौथो नगरसभा स्थगित भएको छ। 42औं कार्यपालिका बैठकदेखि नै कानून विपरीत चल्दै आएका नगर कार्यपालिकाको बैठकका कारण अन्तत चौथो नगरसभा स्थगित हुन पुग्यो।
के गर्दै थिए? हामीले एउटा कर्मचारीबाट जारी खाइसकेपछि हामी सबै जारीले थोरै पैसा आयो धेरै पैसा आयो, हामी एउटा जारीमा हेरेपछि मैले काम गर्न सक्दिनँ भन्नु हामी मिल्छ कि मिल्दैन? हामीले सल्लाह लिन पर्छ कि पर्दैन? हामी यसरी अगाडि बढ्यौँ भने हाम्रो कार्यक्रम कसरी अगाडि बढ्छ? तपाईँहरूले चाहिँ यस्तै यस्तै गर्दै जाँदाखेरि भोलि गएर यहाँ यो कसैकै कारणले कोही निर्दोषी हुन चाहन्न। यथार्थ सत्य तथ्य कसरी बनाउनुपर्छ तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ भन्ने गर्दछु।
कार्यपालिका हुँदै कार्यपालिकाले निर्णय गरेर नगरी परिषदमा आएर नगर परिषदले पास नगरिकन 2 करोड 83 लाख रुपियाँ 42औं कार्यपालिकाबाट कसरी निर्णय गर्नु पर्यो? के हामी वडा सदस्यहरूको चाहिँ नगरमा कुनै जिम्मेवारी छैन, उत्तरदायित्व छैन भने कार्यपालिकाले मात्र निर्णय गर्नुहोस्, कार्यपालिका मात्र नगरसभामा बस्नु, वडा सदस्यलाई आगामी दिनमा नगरसभामा नबोलाउनुहोस्। यदि जनताको जनमत हामीले पनि लिएका छौँ, जनताको भोट हामीले पनि खाएका छौँ, जनताको पिर भन्ने हाम्रो पनि हो। त्यसैले यो चौथो नगरसभा अगाडि बढ्दैन जबसम्म तपाईँहरू सचेर केही समय लिनुहोस् बरु, तर तपाईँहरू नसचेसम्म यो नगरसभा हामी चाहिँ अगाडि बढ्न दिँदैनौँ। यो हाम्रो चाहिँ तपाईँलाई चाहिँ भनाइ छ।
नगरसभा बस्नुपर्छ भन्ने दायित्व मलाई लाग्छ हामी यो हलमा रहेका 95 जनाको दायित्व हो। तथापि विगतको सन्दर्भमा अथवा नगरसभा बस्ने सन्दर्भमा पुष्प नगरसभा बस्नु पर्थ्यो, त्यसको निर्धारित समय पनि छ। 25% सदस्यलाई आह्वान गर्न सक्ने कानुनी प्रक्रियाको बाटो पनि छ। हामी त्यो बाटोतर्फ अवलम्बन गरेको गरेनौँ। म आदरणीय नगरसभाका सभासद मित्रहरूलाई आग्रह गर्न चाहन्छु, हामी त्यो बाटोतर्फ गए कि गएनौँ अथवा अहिले छलफलको विषयवस्तुमा भइरहेका कामहरूको समीक्षा गर्ने सन्दर्भमा कुनै चित्त बुझेको छैन। प्रष्टताका साथ नाम लेखाएर यो छलफलको सन्दर्भमा हामी लामो समयसम्म छलफल गरेका छौँ। मलाई लाग्छ यदि नगरसभाका सदस्य साथीहरूलाई बोल्ने प्राप्तताको आधारमा समय भएन भने यो नगरसभा निरन्तर छलफलको थलोको रूपमा 7 दिनसम्म 10 दिनसम्म पनि चल्न सक्ने कुराको जानकारी गराउँदै, प्रथमतः हामी नगरसभा बसिरहँदा हामीले पारित गरेको कार्यविधि नगर सभा सञ्चालन ऐनको कानुनी मान्यतामा रहेर आफूहरूलाई जिम्मेवार तरिकाले प्रस्तुत गरिदिनको लागि म सम्पूर्ण नगरसभाका सदस्य मित्रहरूलाई आग्रह गर्दै,
कार्यपालिकाले कुन शिरपेच लगाएको छ? के शिरपेच लगाइएको छैन? के नगर सदस्यको इज्जत छैन? के हामीले जनताको अभिमत लिएर चाहिँ नगरसभामा आएका छैनौँ? यो कार्यपालिकाको चाहिँ हामी चाहे जोसुकैले गरोस्, यो चाहिँ नियम विपरीत भएको छ, यसलाई हामी सर्वस्वीकार्य छैन, हामी मान्दैनौँ।
नगरसभाका सदस्य मित्रहरूलाई पुनः पुनः एकपटक आग्रह गर्न चाहन्छु, नगरसभा नगर कार्यपालिकाको सर्वोच्च निकाय हो। तथापि कार्यपालिका काम गर्ने सन्दर्भमा नगरसभाले गरेका नीतिगत योजनाहरूलाई लागू गर्ने सन्दर्भमा कार्यपालिका त्यसको अभिन्न अङ्ग हो। तथापि पनि यदि 42औं बैठकको सन्दर्भमा यदि आवाज उठेका हुन् भने, यदि यसमा गल्ती भएको छ भने, गल्तीको आधारमा गरिएको छ भने, गल्ती महसुस गरिएको छ भने मलाई लाग्छ त्यो कार्यपालिकाभित्र रहनुभएका सम्पूर्ण कार्यपालिका सदस्यहरू, वडा अध्यक्ष साथीहरूले उहाँहरूको आग्रहमा गरिएका निर्णयहरू म सरस्वती पढ्न चाहन्छु। यदि यो नगरसभाले त्यो योजनाहरूलाई उल्टाउने अथवा कारण नगर्ने निर्णय गर्छ भने त्यसमा नगर प्रमुखको हैसियतले म जवाब दिन सक्दिनँ।
कार्यपालिकाले रकमान्तर गर्न पाउँछ या पाउँदैन? पहिलो प्रश्न। दोस्रो प्रश्न, नगर परिषद ठुलो हो या कार्यपालिका ठुलो हो? नगर परिषदले निर्देशित गरेको काम कार्यपालिकाले गर्ने, कार्यपालिकाले गराउने हो या कार्यपालिकाले निर्देशित गरेको काम नगर परिषदले गर्ने हो? त्यसको स्पष्ट खाका आओस्, अनि त्यसपछि बल्ल यो नगर परिषद अगाडि बढोस्। धन्यवाद।
नियम पारित गरिसकेका छौँ। मलाई लाग्छ हामी जिम्मेवार छौँ। हामी यो नगर कार्यपालिकाको समृद्धिको यात्रामा सँगै छौँ। जसरी मेरो दायित्व एउटा नगरसभाको सदस्य दायित्व सबैको समान दायित्व हो, त्यसो भएको हुँदा यदि नगर कार्यपालिकाले गरेका निर्णयहरूलाई नगरसभाले क्यान्सल गर्ने तहमा अथवा 42औं बैठकका निर्णयहरूलाई क्यान्सल गर्न तहमा जान्छ भने म तपाईँहरूसमक्ष प्रश्न साथ राख्नुपर्छ। म नगर प्रमुख लगायत नगर कार्यपालिका उपप्रमुख लगायत 28 जनाको सर्वसम्मत तरिकाले गरेका निर्णय क्यान्सल हुन्छ भने हाम्रो नैतिकताको प्रश्न पनि यहाँ जोडिन आउँछ। हामी कुन नैतिकताका आधारमा?
कार्यपालिकाको आधारमा बस्ने यो नैतिकताको स्वभावसँग जोडिन आउने हुँदा यसलाई गहिरो तरिकाले छलफल र बहसको लागि म सम्पूर्ण वडा साथीहरू लगायत कार्यपालिका साथीहरूसँग पनि म विनम्र अनुरोध गर्न चाहन्छु। नियमसङ्गत तरिकाले हामी छलफल अगाडि बढाइरहँदा
यो क्यान्सल।
आज हामीलाई यहाँ बोलाइएको छ। धेरै अग्रज साथीहरूले यो विषयमा कुरा राखिसक्नुभयो। त्यसै सन्दर्भमा मलाई के लाग्छ भने यस नगरमा हामीसँग विभिन्न किसिमका आम्दानीका स्रोतहरू थिए। ती स्रोतहरूलाई नगर कार्यपालिकाले मात्रै ढाकछोप गरेर आफ्नो आफ्नो त्यो कार्यपालिकाको एकलौटी जस्तो निर्णय जस्तो देखिरहेको यस अवस्थामा यस नगर सभा मार्फत सम्पूर्ण नगर साथीहरूले आक्रोश व्यक्त गर्नु कुनै अनौठो र अनियोजित कुरा होइन। सभाध्यक्ष महोदय, नगरसभा सदस्य पनि आज जनप्रतिनिधिको हैसियतले तपाईँ सामु यहाँ खडा हुनुहुन्छ। यसकारण नगरसभा सदस्य साथीहरूको जिज्ञासालाई तपाईँले व्यवस्था गरेर यो नगरसभा अगाडि बढाउन सक्नुहुने छैन।
कार्यपालिका काम गर्ने सन्दर्भमा आधिकारिक निकाय र कतिपय सन्दर्भमा नगरसभाले विनियोजन गरेका रकमहरूलाई पनि वार्डका प्रतिनिधिहरूको निर्णयको आधारमा कार्यपालिकाबाट रकमान्तर भएको कुरा म जानकारी गराउन चाहन्छु। हामी कुनै लहरको आधारमा, कसैको एकलौटी निर्णयको आधारमा हामी कुनै रकमान्तर गरेका छैनौँ। तथापि 42औं बैठकले गरेका निर्णयहरू पनि तपाईँहरू समक्ष राखौँ। यो राखिरहेको सन्दर्भमा यो सर्वोच्च निकाय हो, हामी विकास योजनाको सन्दर्भमा आएका हौँ। तथापि विकास योजनाको सन्दर्भमा आइरहँदा पनि विनियोजन भएका रकमहरूलाई पनि यदि उपभोक्ता समिति गठन गरेर तिमीले काम गरिरहेको सन्दर्भमा हामी काम नगरौँ भन्छौँ भने त्यसमा मेरो भन्नु केही पनि छैन। जसरी मेरो दायित्व त्यसरी तपाईँहरूको पनि दायित्व रहेको कुरा जानकारी गराउन चाहन्छु।
आइपुग्दा र चौथो नगरसभा गर्दै गर्दा के हाम्रो कार्यपालिकामा एक मात्रै अनुगमन समितिको मात्रै प्रतिवेदन आउनु यो उचित हो कि हाम्रो नगरसभालाई दुर्भावना राख्न खोजिएको, नगरसभा सदस्यज्यूहरूलाई तुलनामा राख्न खोजिएको? हामी पनि जनताको अभिमत खाएर आएका छौँ। जनताप्रति हाम्रो पनि जवाफदेहिता हुन्छ र हाम्रो नगरपालिकाले राम्रो गरोस्, नियम र नीतिगत जाओस् भन्ने सम्पूर्ण नगर सदस्यहरूको अपेक्षा हो।
42औं कार्यपालिका बैठकदेखि नै कानून विपरीत चल्दै आएका नगर कार्यपालिकाको बैठकका कारण अन्तत चौथो नगरसभा स्थगित हुन पुग्यो। गत वर्षको असारसम्म नियममा चल्दै आएको कार्यपालिका बैठकले 42औं बैठकमा आइसकेपछि कानून मिचेर निर्णयहरू गर्दा चौथो नगरसभा स्थगित हुन पुग्यो। त्यही 42औं बैठकमा विनियोजित बजेटकै बारेमा प्रश्न उठाउँदा र मेयर छत्रराज पौडेलले चित्त बुझ्दो जवाफ दिन नसक्दा चौथो नगरसभा स्थगित भएको हो। तर स्थानीय सरकार सञ्चालनमा एउटा प्रभावकारी अभ्यास भने देखिएको छ। संसदमा जनजीविकाका प्रश्नहरूलाई मजबुत ढंगबाट उठाउँदै आएका सांसदहरूको झल्को आजको नगरसभामा पनि देखिन्थ्यो। जनताबाट निर्वाचित प्रतिनिधिहरूले आफ्नो ओडामा रहेका समस्याहरू र स्थानीय सरकार सञ्चालनका ऐन नियमलाई नमानेर चालिएका कदमहरूको कडा विरोध गरे र त्यसको ठोस जवाफको पनि माग गरे। स्थानीय सरकार सञ्चालन ऐन अनुसार मेयर छत्रराज पौडेलको कार्यपालिका समिति चलेको भए सायद आजको नगरसभामा सबैले प्रस्तुत विषयवस्तुमाथि ताली बजाएर पारित गर्थे होलान्। विषयगत समितिमा पनि छलफल नगरी रकमान्तर गरिएको विषयवस्तु नै नगरसभाको स्थगितको मुख्य कारण बन्यो। आशा गरौं जनताका प्रतिनिधिहरूले उठाएका प्रश्नहरूको ठोस जवाफसहित अर्को नगरसभा चाँडै बस्न सकोस्, जसले गर्दा समृद्ध गैडाकोट निर्माणमा सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण देखियोस्।